Yojina, are you okay?
तर यसको अर्थ यो होइन कि म कसैसँग बोल्नै नहुने, हिँड्नै नहुने।
तेरो आउने टाइम यही हो? बस्छ नभएको जब। आज तेरो खाना बनाउने पालो हो कि होइन भन त?
होइन, म जतिखेर आए पनि तँलाई के को मतलब? भोक लाग्यो भने बनाएर खान आफै।
बरु यहाँ आएर काम गर्न अल्छी लाग्यो भन्न, सकिएको त।
चुप लाग, खुब कसैले नगरेको काम गरिस्। तेरो खाना तै खा।
नखा नखा, तँलाई कसैले पनि खा भनेको छैन। धेरै मालिक हुन नखोज।
हाँस्दाखेरि तिर्खा मेटिने भए रिसाउँदा पनि त भोक मेटिन्थ्यो होला। हाँस्दा तिर्खा मेटिने भए रिसाउँदा पनि त भोक मेटिन्थ्यो होला। किन गर्नु पर्थ्यो र यति धेरै परिश्रम? हरेक चोक अनि अफिसमा खाना भेटिन्थ्यो होला। तर यस्तो कहाँ हुन्छ र? भोक लागेपछि लाग्यो लाग्यो, लुकी लुकी भयो भने खानु परेको छ। यस्तै छ यहाँ। कस्तो लाग्यो त मेरो कविता?
ओइ, कहाँ जान लाग्यो त?
साथीकोमा जान लागेको, नोट लिन्छ।
जान्छ साथीकोमा। तेरो जालौला ठिक छैन, म हेरिरहेको छु।
मैले के गरेर जे पाइँदैन नभने ड्याडीलाई भनिदिन्छु नि फेरि।
ए जो जसको ठुलो स्वर तँ चाहिँ होइन, म भन्छु ड्याडीलाई।
मलाई धेरै रिस नउठाए। के भन्नु खोजेको तैँले? के देखिस् मेरो चर्ती कला?
अस्ति दिन कोसँग थिइस् भन् त खोला किनारमा? त्यो पहिले स्ट्रिटमा आउने केटा को?
मलाई थाहा छैन।
मलाई थाहा छैन होइन। अस्ति पनि त केटालाई मैले राम्ररी सम्झाएको छु कि, अब फेरि सम्झाउनु पर्ने राम्रो हुँदैन, बुझिरह।
अनि के गर्दैछस् आजकल?
के गर्नु रे, जब सब केही छैन,
के हो, पासपोर्ट त पेसेको छैनस् नि?
पासपोर्ट त पेसा छैन।
कि रूपालाई चाहिँ ट्राई हान्दैछस्?
यस्तो जोतको कुरा नगर्न। हुँदा हुँदा अब तैँले पनि त्यसै भन्नु थालिस् होइन।
सबैले त्यसै भन्छ त के हो?
रूपासँगको हाम्रो त्यस्तो सम्बन्ध होइन यार। अनि तेरो योजनासँग चाहिँ के चल्दैछ भन्न?
हाम्रो पनि चलिरहेको छ इनिमिसिप।
ओइ, यो मान्छे त तैँले भनेको एजेन्ट होइन र? अरे
होइन, बाहिर को पो हो?
चिन्नु भएन कि चिनाउनु पर्छ?
ए चिने चिने, अनि उहाँलाई त चिनिसकेन।
अस्ति मैले बाइकमा लिफ्ट दिएको बिर्सिनु भयो त?
ए अँ हो,
मलाई चिनिहाल्नुभयो, अब तपाईँ के गर्नुहुन्छ? पहिला तपाईँको कुरा राख्नुहोस् अनि म भन्छु।
होइन, ठिकै छ, बसौँ न, बसेरै कुरा गरौँ न। खास कुरो भन्दाखेरि नि भाइ, म आफू नै बर्बाद भएँ। जसरी तपाईँहरू डुब्नुभयो म त्यसरी नै डुबेँ, कसम होला।
बाबा दाइ, नाटक धेरै नगर्नुहोस्, मलाई अरू केही पनि थाहा छैन। मेरो पैसा तपाईँले खानुभएको हो, मलाई यति नै थाहा छ। र मेरो पैसा पाउनको लागि म जे पनि गर्न सक्छु।
उसको समस्या पनि त बुझ्नु पऱ्यो नि त अङ्कल। तपाईँले गर्दा उसको लाइफै बर्बाद भइरहेछ, अनि अहिले आएर यसरी टार्नु मिल्छ त? सोच्नुहोस् त आफै।
ठिकै छ भाइ, मेरो भागमा भएको 50,000 हो, जसरी म तिर्छु, एक हप्ताको टाइम दिनु नि।
बाँकी 2 लाख चाहिँ कसले दिन्छ? के ब्याज तिर्नलाई सापट्टि लगेको हो र?
बाँकी पैसा मैले सबै नै म्यान पावरमा बुझिसकेको भाइ, प्लिज बुझ्ने कोसिस गर न भाइ। मेरो किडनी बेचेर दिए मात्रै हो, नभए कुनै अरू उपाय छैन। सम्झन भाइ तिम्रो साथीलाई।
के गर्ने त? उहाँको पनि बिजोकै रहेछ। किडनी नै बेच्छु भन्नुहुन्छ, छोडिदियो नि त। 50,000 भयो भने त आउने त भयो।
हुँदैन हुँदैन यार, त्यसरी कहाँ हुन्छ यार। घर खेत बेचेर भने मेरो पैसा दिनुपर्छ। साला त्यही पैसाले गर्दा म आज घर न घाटको भएको छु। मेरो प्रब्लम चाहिँ कसले बुझ्छ? ल ठिक छ, अहिले पैसा छैन भने पनि यति दिनभित्रमा दिन्छु भनेर कागज गर्नुपर्छ, नत्र हुँदैन। म जे पनि गर्छु।
ठिकै छ भाइ, भोलि कागज गराउन, आज मलाई साह्रै हतार पनि छ। हुन्छ नि है?
हो दाइ, भोलि हुँदैन, आज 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 गर्नुपर्छ।
होइन भाइ, होइन भाइ, भोलि गरौँ न, बुझ्ने कोसिस गर्नुहोस् न।
आज हुँदैन?
बुझ्ने कोसिस गर्नु, आज हुँदैन, भोलि नै कागज गरौँ।
ए आज हुँदैन। त्यसो भए तपाईँसँग जुन दिन पैसा हुन्छ नि, पुरै पैसा लिएर तपाईँको बाइक लिन आउनुहोस् है।
होइन प्लिज भाइ, होइन तपाईँ बुझिदिनुहोस् न, प्लिज बुझिदिनुहोस्।
छोड्दैन दाइ, तपाईँ पैसा लिएर आउनुहोस्। मैले सरी दाइ, मैले धेरै बुझिसकेँ कि तपाईँलाई,
होइन बुझिदिनुहोस्, प्लिज बुझिदिनुहोस्।
सरी ल दाइ।
सर, यो प्रोजेक्ट पनि सकियो।
गुड. ए बस न।
Thank you sir.
मलाई विश्वास थियो तिमीले गर्न सक्छौ भनेर, but how fast?
Thank you sir.
यहाँ धेरै अगाडिदेखिको पेन्डिङ डाटाहरू छ, यसलाई टाइपिङ गरेर फाइलिङ गरेर राख है।
Okay sir.
कि तिमीलाई एक दुई दिन रेस्ट चाहिन्छ?
होइन सर, पर्दैन।
होइन, रेगुलर काम मात्रै पनि त गरेर हुँदैन, समटाइम रिफ्रेसमेन्ट पनि त चाहिन्छ। अप्ठ्यारो मान्नु पर्दैन, तिम्रो कारणले त कामले पनि पिकअप लिइरहेछ। सो बोनस सम्झ न।
You are great sir. तपाईँ जस्तो बुझ्ने बस सबै अफिसमा भइदिए कस्तो राम्रो हुन्थ्यो होला।
मेबी।
Okay sir.
ठिक छु। अनि तिमी?
Yeah, I'm fine. अनि धेरै दिन हराउनु भयो त हौ तपाईँ त।
त्यस्तो होइन, अलिअलि काम थियो, सो थोरै बिजी भएँ। फ्री भएपछि त भेट्न आइहालेँ त तिमीलाई, होइन?
खै होला, नयाँ ब्याग लिनुभएको हो?
होइन, यो आइलागेको।
ए, राम्रै भएछ त अनि, लक्की मान्छे।
खै लकी हो कि अनलकी, म आफै कन्फ्युज छु।
ए साँच्ची सुन्नु न, नेक्स्ट मन्थबाट मेरो पनि ड्युटी सुरु हुने भयो। नेक्स्ट विक हामी घुम्न जाउँ न है।
अनि अस्ति घुमेको होइन, कहाँ जाने फेरि?
लोकल एरिया त घुमाउनु भयो नि, मलाई एकचोटि इलाम घुम्नु मन छ क्या। जस्ट वान विक त हो नि, प्लिज नाइ नभन्नु न।
सरी, म भ्याउँदिनँ, माइन्ड नगर है।
It's okay. मेरो लास्ट रिक्वेस्ट पनि मान्नु भएन होइन? सायद तपाईँले मलाई साथी नै सम्झाउनु भएको छैन होला।
ए, तिमीले भनेको मान्दा मात्र म तिम्रो साथी हुने है? तिमीले मलाई चिनेकै छैन। म तिम्रो जस्तो हाई प्रोफाइलको मान्छे होइन। तिमीलाई जस्तो जहाँ जान मन लाग्यो त्यहाँ जाने, जे खान मन लाग्यो खाने, मेरो त्यस्तो छैन कि। मलाई कति गाह्रो छ सर्भाइभ गर्न। So please try to understand me.
म पनि त एउटा मान्छे हो। तपाईँले मलाई केही कुरा नभने पनि म तपाईँलाई बुझ्न सक्छु। यदि तपाईँलाई अप्ठ्यारो लाग्दैन भने मेरो ड्याडसँग कुरा गरेर तपाईँलाई हेल्प गर्न सक्छु।
मैले तिमीलाई हर्ट गर्न खोजेको होइन, मेरो सिचुएसनले गर्दा मात्रै हो।
I can understand.
ए साँच्चै तिमी कतातिर पो बस्छौ?
हजुर, म यता नयाँ बजार साइडतिर।
ए यहाँ नयाँ बजार?
हजुर।
ए म पनि त्यही बाटो त आउँछु, किन आज म तिमीलाई त्यहाँसम्म ड्रप गरिदिन्छु।
ए हुन्छ। मेरो रुम चाहिँ अलिक टाढै छ है सर।
यतिको नजिकै हो त।
अनि यो चाहिँ मेरो किचन।
राम्रो रहेछ।
होइन, अलिक फोहोर फोहोरै छ, सफा गर्नु पनि भएको छैन।
होइन ठिकै छ त, तिमी अलिक बिजी पनि छौ, व्यस्त छौ।
अनि यो चाहिँ मेरो बेडरुम। अनि कस्तो लाग्यो त हजुरलाई मेरो फ्ल्याट?
राम्रो छ, मलाई मन पर्यो।
Thank you. बस्नुहोस् न, म चिया बनाएर ल्याउँछु है।
हस्, तर ब्ल्याक टी है।
हुन्छ।
योजना यहाँ सुन त, अब तिम्रो सेलेरी पनि बढाउनु पर्ला जस्तो छ।
किन सर?
अब तिमीले मलाई दिनभरि पनि अफिसमा हेल्प गर्छौ, अहिले यहाँ आएर पनि चिया पिलाउँदैछौ, सो तिम्रो डबल ड्युटी भयो नि त।
सर पनि।
अझै के हुने?
सर, यो प्रोजेक्ट पनि सकियो।
गो अगाडि भन्नु पर्ने।